कक्षा 9 का भाइ बहिनीहरूलाई म यो कक्षामा पुनः स्वागत गर्न चाहन्छु। योभन्दा अघिल्लो कक्षामा हामीहरूले भूतकालको बारेमा अध्ययन गरेका थियौँ भाइ बहिनीहरू, भूतकालका विभिन्न पक्षहरू, त्यसमध्ये सामान्य भूत, अपूर्ण भूत र पूर्ण भूत, र आज हामी अज्ञात भूत र अभ्यस्त भूतको बारेमा पढ्दैछौँ। अब अज्ञात भूतमा धातुको पछाडि ए छु, ए छौँ, ए छस, ई छस, ई छेस, ए छौ, ई छौ, ई छेउ, ए छ, ई छ, ई छे, ए छन्, ई छन्, ए छिन्, नु, ए छ जस्ता प्रत्यय जोड्नुपर्छ। म उदाहरणसहित भाइ बहिनीहरूलाई भन्छु। जस्तै मैले प्रथम पुरुषमा यदि मैले किताब पढ प्लस ए छु पढेछु, मैले किताब पढेछु। हामीले किताब पढेछौँ भाइ बहिनीहरू, हामीले किताब पढेछौँ, यो छौँ चन्द्रबिन्दु। मैले पढेछु, ए छु, पढ प्लस ए छु पढेछु, पढेछौँ। तैँले पढेछस्, तैँले पढिछस्, तैँले पढिछेस्, स्त्रीलिङ्ग, तैँले पढिछेस्, तैँले किताब पढिछेस्, बहिनीलाई भन्नु पर्यो स्त्रीलिङ्गमा पढिछेस्। तिमीले पढेछौ, तिमीले पढिछौ, तिमीले पढिछ्यौ, यो पनि स्त्रीलिङ्गमा भयो। उसले पढेछ, उसले पढेछ, पढ प्लस ए छ पढेछ। उसले पढिछ, पढिछ, पढिछे, यो स्त्रीलिङ्गमा प्रयोग हुन्छ। बहिनीले किताब पढिछ, बहिनीले किताब पढिछे, इछ र इछे त्यो धातुमा जोडियो। उनीहरूले पुस्तक पढेछन्, ए छन्, उनीहरूले, तिनीहरूले, उनीहरूले, यिनीहरूले गृहकार्य गरेछन्। उनले पुस्तक पढिछिन्, इछिन्, उनी, उनी भनेपछि रितालाई सीतालाई पनि आदर गरेर उनी भन्न सकिन्छ। रिता घर जान्छिन्, सामान्य वर्तमान कालमा रिता घर जान्छे, त्यो पनि हुन्छ। त्यस्तै यहाँ पनि, यहाँ अज्ञातमा पनि पढिछिन्, रिताले पढिछे, इछे पनि हुन्छ, पढिछे, रिताले किताब पढिछे, रिताले किताब पढिछन्, पढिछिन्। अनि उहाँले किताब पढ्नु भएछ, नु ए छ, तपाईँले किताब पढ्नु भएछ, बुवाले किताब पढ्नु भएछ, दाइले चित्र बनाउनु भएछ, नु ए छ, यो उच्च आदरमा। यसै गरी अभ्यस्त भूतमा अब हामी धातुको पछाडि थिए, थिए, थ्यौँ, थिस, थ्यौ, थियो, थि, थे, थिन र नु हुन्थ्यो प्रत्यय लगाउँछौँ भाइ बहिनीहरू। जस्तै म पोखरा घुम्थेँ, म पोखरा घुम्थेँ, म कफी पिउँथेँ, हामी कफी पिउँथ्यौँ, हामी सिनेमा हेर्थ्यौँ, त चित्र बनाउँथिस्, थिस, त गीत गाउँथिस्, तिमी गीत गाउँथ्यौ, तिमी गाउँथ्यौ। यो थ्यौँ हामीमा प्रयोग हुन्छ भाइ बहिनीहरू। यो हामी पढ्थ्यौँ, तिमी पढ्थ्यौ, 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 तिमी पढ्थ्यौ। ऊ पढ्थ्यो, ऊ राम पढ्थ्यो, ऊ पढ्थ्यो। ऊ पढ्थी, सीता पढ्थी, यसको मतलब ऊ पढ्थी, नामको सट्टामा सर्वनाम आयो, ऊ पढ्थी। उनीहरू पढ्थे, उनीहरू बहुवचनमा पढ्थे। सीता पढ्थिन्, आदर गर्नु पर्यो नि, सीता आउँथिन्, जान्थिन्, खान्थिन्, पढ्थिन्। अनि दाई आउनुहुन्थ्यो, नुहुन्थ्यो, दाई आउनुहुन्थ्यो, बुवा पढ्नुहुन्थ्यो, दिदी गृह कार्य गर्नुहुन्थ्यो, नुहुन्थ्यो। यसरी अज्ञात भूत र अभ्यस्त भूत भूतकाल अन्तर्गतका दुईवटा पक्षको यहाँ चर्चा गरियो भाइ बहिनीहरू। अब म परीक्षामा आउने केही प्रश्नहरू भाइ बहिनीहरूलाई म दिँदैछु। परीक्षामा जुन प्रश्नहरू आउँछ यसबाट म भाइ बहिनीहरूलाई दिन्छु। जस्तै हामीले भूतकालका पाँचवटा पक्षहरूको बारेमा पढ्यौँ। सामान्य भूतकालका तीनवटा क्रियापद प्रयोग गरी सामान्य भूतकालमा तीनवटा क्रियापद प्रयोग गरी भाइको बारेमा तीन वाक्य लेख्नुहोस्। ल भाइ बहिनीहरू, यो परीक्षामा यो 3 अङ्कको आउँछ। सी परीक्षामा पनि, तीभन्दा अगाडिका कुनै पनि परीक्षामा यो हाम्रो प्रश्न नम्बर 9 मा यो आउने प्रश्न हो। प्रश्न नम्बर 9 मा यसमा मैले अज्ञात भूतकाल, अव्यस्त भूतकाल, पूर्ण भूतकाल, अपूर्ण भूतकाल, सामान्य भूतकाल, जुन कालको पनि हुनसक्छ। यहाँ तीनवटा क्रियापद प्रयोग गरी, छुट्टा छुट्टै तीनवटा क्रियापद प्रयोग गरी भाइको बारेमा तीन वाक्य लेख्नुहोस्, तीन वाक्यमा वर्णन गर्नुहोस् भन्न खोजेको भाइ बहिनीहरू। त्यसैले लेख्नु पर्यो। अब सामान्य भूतकालमा भाइको बारेमा तीन वाक्य लेख्नु पर्यो। मेरो भाइले राम्ररी पढ्यो। मेरो भाइले परीक्षा उत्तीर्ण गर्यो। मेरो भाइले स्कुलको नाम राख्यो, अभिभावकको नाम राख्यो, स्कुलको नाम राख्यो, जे भए नि तीनवटा क्रियापद प्रयोग गरियो यो सामान्य भूतकालमा। त्यसैले अब यहाँ अपूर्ण भूतकालमा भनेर आयो भने, जस्तै अपूर्ण भूतकालमा मेरो भाइ कक्षा 5 मा पढ्दै थियो, पढ्दै थियो, दै हिजो हामीले पढेका थियौँ, धातुमा तैदै लगाउनुपर्छ, पढ्दै थी प्लस यो थियो। मेरो भाइ कक्षा 5 मा पढ्दै थियो। मेरो भाइ गणित सिक्दै थियो, सिक्दै थियो। मेरो भाइ चित्र बनाउँदै थियो, जे लेखे पनि हुन्छ। अथवा मेरो भाइ चित्र बनाउँदै थियो, मेरो भाइ चित्रकला प्रतियोगितामा भाग लिँदै थियो, मेरो भाइले पुरस्कार जित्दै थियो। यसरी यो अपूर्ण भूतकालको तीनवटा वाक्य भयो भाइ बहिनीहरू। यसै गरी म अभ्यस्त भूतकालका तीनवटा छुट्टा छुट्टै क्रियापद प्रयोग गरी आफ्नो बानीको बारेमा लेख्नुहोस्, वर्णन गर्नुहोस् भनेर आयो भने आफ्नो बानी, जस्तै म लेख्ने, म पहिला कफी पिउँथेँ, चिया पिउँथेँ, म बिहान उठेर घुम्थेँ, म चित्र बनाउँथेँ। यो आफ्नो बानी भयो। जस्तै विद्यालयको बारेमा, विद्यालय जाँदाखेरिको बारेमा पनि लेख्नुहुन्छ, म विद्यालय जान्थेँ, म बाटोमा साथीहरू भेट्थेँ, म गुरुलाई अभिवादन गर्थेँ। यसरी चाहिँ हामीले लेख्न सकिन्छ। भाइ बहिनीहरू, आजलाई यति नै। भोलिको कक्षामा म अर्को नयाँ टपिक्स लिएर आउँछु, विषय लिएर आउँछु। धन्यवाद।